सबैभन्दा पहिले आजको कान्तिपुर दैनिक हेरौँ। अन्ततः आमालाई रुसबाट खबर आयो, उनका छोरासहित 10 नेपाली मारिए शीर्षकमा पहिलो खबर छापिएको छ। मृत्यु पुष्टि भएका नेपालीको संख्या 49 पुगेको छ। रुस युक्रेनको लडाईँमा मृत्यु पुष्टि भएका नेपालीको संख्या 49 पुगेको छ। रुसी सेनामा करिब 1500 नेपाली रहेको अनुमान गरिएको छ भने एक वर्षीय करारपत्र रद्द गरेर 162 जना फिर्ता भएका छन्। यस्तै लामिछानेको सांसद पद निलम्बन, पार्टी नेतृत्व पनि कार्यवाहकलाई शीर्षकमा अर्को खबर छापिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेको सांसद पद निलम्बन भएको छ। पार्टी सभापतिको जिम्मेवारी भने डीपी अर्याललाई दिइएको छ। डीपी अर्याललाई सभापति लामिछानेले बधाई शुभकामना पनि दिएका छन्। कान्तिपुर दैनिकपछि अब हामी आजको अन्नपूर्ण पोस्ट हेरौँ। कभर स्टोरीमा रगतमा झेल शीर्षकमा पहिलो खबर छापिएको छ। रगतको मूल्य अस्पतालै पछि फरक फरक छ। एक युनिट एसडीपीलाई कुनै कुनै अस्पतालले 25 देखि 40 हजारसम्म लिन्छन्। रगत अनुगमन फितलो भएकाले नै निशुल्क पाउनुपर्ने रगतलाई मोटो रकम तिर्नुपर्ने बाध्यता र गुनासो रहेको छ। काठमाडौँ विश्वविद्यालय र धुलीखेल अस्पताल बीच विवाद समस्या मिलाउन प्रधानमन्त्रीको अग्रसरता शीर्षकमा पनि खबर छापिएको छ भने अस्थायी मानव बेचबिखन विरुद्धकी अभियन्ता शीर्षकमा पनि खबर छापिएको छ। अन्नपूर्ण पोस्टपछि अब हामी आजको हिमालय टाइम्स हेरौँ। रविको सांसद पद निलम्बन शीर्षकमा पहिलो खबर छापिएको छ। यता सत्ता विपक्षी टकरावको छाया संसदीय समितिमा शीर्षकमा पनि खबर छापिएको छ भने सर्वोच्च बारका उम्मेद्वारको नामावली प्रकाशन शीर्षकमा खबर छ। सरकारको कामबारे कंग्रेसमा चर्को असन्तुष्टि शीर्षकमा पनि हिमालय टाइम्समा खबर छापिएको छ। नागरिक दैनिक हेरौँ। नागरिक दैनिकमा परराष्ट्र मन्त्री देउबाको अधुरो दिल्ली दौड शीर्षकमा पहिलो खबर छ भने सेरा दरबारको 184 रोपनी कम्पनीको कब्जामा शीर्षकमा खबर छ। मान्छे हुम्लामा स्वास्थ्य परीक्षण काठमाडौँमा शीर्षकमा पनि खबर छ भने शक्तिकी पर्याय सुनिता शीर्षकमा खबर छ। नागरिक दैनिकपछि अब हामी आजको नयाँ पत्रिका हेरौँ। भ्रष्टाचारी ठहर कंग्रेस सांसद गुरुङ संसदमै अभियोग दर्ता मात्रै हुँदा रविलाई निलम्बन शीर्षकमा पहिलो खबर छापिएको छ। यस्तै उमागौरी सहकारीको 14 करोड 56 लाख अपचलन प्रकरणमा लेखा समिति सभापति पोखरेल पत्नी राज्यकै संरक्षणमा शीर्षकमा पनि खबर छापिएको छ। दक्षिण एसियाकै पहिलो सुरुङ मार्ग सबैका लागि खुल्ला गरिएको खबरलाई पनि छापेको छ भने कार्बन व्यापारबाट पहिलो पटक नेपाललाई 1 अर्ब 60 करोड आम्दानी शीर्षकमा पनि नयाँ पत्रिकामा खबर छापिएको छ।